नेपाली इतिहास हेर्दा थुप्रै भौतिक संरचनाहरू बने। हाम्रा पुर्खाले त्यस्ता लोभलाग्दा संरचना निर्माण गरेर गए। तीमध्ये एक हो धरहरा। यत्रो ठुलो उपत्यका देखिन मिल्ने संरचना हाम्रा पुर्खाले किन बनाएका थिए होलान्? कति गाह्रो अप्ठ्यारो भयो होला बनाउनको लागि त्यो समयमा। साथीहरू, न आजको जस्तो प्रविधि र जनशक्ति नै थियो त्यति बेला। यी सबै कुराको कौतूहलता मेटाउने कोसिस गरेका छौँ यो भिडियो मार्फत। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अब लागौँ धरहराको इतिहासतर्फ। धरहरा 18औंको शतकतिर भीमसेन थापाले निर्माण गरेका थिए। त्यसैले त धरहरालाई भीमसेन स्तम्भका नामले पनि चिनिन्छ। भीमसेन थापा प्रधानमन्त्री भएको बेलामा महारानी ललित त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप निर्माण गरेका थिए। 1990को भूकम्पका कारण धरहरा पनि ढलेको थियो। 12 तलाको धरहराबाट 9 तलाको धरहरा निर्माण भयो र दोस्रो पटक जुद्ध शमशेरले धरहरा निर्माण गरेका थिए। त्यसको उचाइ 61.88 मिटर रहेको थियो। दोस्रो पटक निर्माण भएको धरहरामा अत्याधुनिक निर्माण सामग्री त थिएनन्, तर प्राचीन निर्माण सामग्री स्रोती, मास र चाकु जस्ता निर्माण सामग्रीले निर्माण गरिएको थियो। धरहरा निर्माण गर्दा कस्तो शैली प्रयोग गरी बनाइएको थियो त? धरहरा मुगल शैली प्रयोग गरी बनाइएको थियो। पर्खाल भने युरोपेली शैली प्रयोग गरी बनाइएको थियो। टुप्पोमा राखिएको गजुरले भने धार्मिक सहिष्णुताका प्रतीकको रूपमा राखिएको थियो। यस्तो देख्दा सबै धर्महरूको सम्मिश्रण भएर निर्माण भएको देखिन्थ्यो। धरहराको सातौं तलामा बारदलिन पनि राखिएको थियो। त्यसबाट राणाकालीन समयमा कुनै भेला समारोह तथा प्रशासनिक सूचनाको लागि बिगुल फुकेर जानकारी गराइने गरिन्थ्यो। बिगुल फुकेपछि कर्मचारीहरू टुडी खेलमा जम्मा हुने गर्दथे। तर प्राकृतिक विपत्तिका कारण 2072 साल वैशाख 12 गतेको महाभूकम्पका कारण नेपालको इतिहास तथा शिर बनेर उभिएको संरचना ढल्यो। नेपाली जनताले त्यसको छिट्टै पुनर्निर्माण होस् भन्ने चाहेका थिए, तर त्यो चाहना त्यति छिटो पुरा हुन सकेन। उल्टो राजनीतिक अस्थिरता र राजनीतिक दलहरूका स्वार्थका लागि भोट माग्ने बाटोका रूपमा देखिएको जस्तो लागिरहेको बेला हाल भने भूकम्पले ढालेको 4 वर्षपछि निर्माण कार्य भइरहेको छ। अब यो निर्माण कार्यमा हामी सबै नेपालीले साथ सहयोग गरी फेरि पुरानै स्वरूपमा फर्काउँदै नेपालको यो सम्पत्तिलाई संरक्षण सम्वर्धन गरी देश विदेशमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गरी आर्थिक लाभ पनि हासिल गर्न सकिन्छ। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।